अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। असोज महिनाको 11 गते शनिबारको दिनमा सेप्टेम्बर महिनाको 28 तारिक सन् 2019 पर्दैछ भने यो औंसी श्राद्ध, सोह्र श्राद्ध सकिएर आज पितृ विसर्जन गर्ने दिन रहन्छ भने सँगसँगै हलो बार्ने, निसी बार्ने, रोजगार विरुद्धको दिवस यसरी बताइन्छ। मावलपट्टिको व्यक्तिको श्राद्ध गर्नका लागि भोलिका लागि वा 12 गते प्रतिपदाका लागि लिइन्छ। सँगसँगै यो सोह्र श्राद्धलाई गणना गर्ने क्रममा कतिपय गुरुहरूले पूर्णिमादेखि गणेर ल्याउनुहुन्छ र 11 गते औँसीसम्मलाई 16वटा पुर्याउनुहुन्छ र कतिपय गुरुहरूले कृष्ण प्रतिपदादेखि सुरु गरेर भोलि प्रतिपदासम्म पुर्याएर 16वटा पुर्याउनुहुन्छ र यस अर्थमा सोह्र श्राद्ध भनिएको हो। अब हामी कुरालाई अगाडि बढाउँछौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रमसम्म 2076 साल असोज महिनाको 11 गते शनिबारको दिनमा इस्वी सन् 2019 सेप्टेम्बर महिनाको 28 तारिक शकसम्मत 1941 परिधावी नाम संवत्सर दक्षिणायन शरद ऋतु परेको छ भने नेपाल सम्मत 1139 ञलगा आश्विन कृष्ण पक्षको औंसी तिथि परेको छ। रातिको 12 बजेर 22 मिनटसम्म, त्योभन्दा पछाडि प्रतिपदा तिथि सुरु हुनेछ। यस अर्थमा अमावास्या तिथिको श्राद्ध, औंसी तिथिको श्राद्ध आज नै गर्ने हो भने कुनै पनि रोकिएको, सरेको, बिर्सिएको औंसीमा सबभन्दा राम्रो मानिन्छ। पूर्णिमा देव प्राधान्य काम, औंसी पितृ प्राधान्य काम, सबै कुरा ल्याएर आज औंसीमा ल्याएर गर्दाखेरि राम्रो हुन्छ भनेर बताइन्छ। यो चाहिँ 11 गतेको दिनमा, असोज 11 गतेको दिनमा, शनिबारको दिनमा गर्दा राम्रो हुन्छ श्राद्धहरू यो पटक भन्ने कुरा रहेको छ भने करणमा चतुष्पद करण, आनन्दादि योगमा उत्पात योग परेको छ भने चन्द्रमा सिंह राशिमा, चन्द्रमा सिंह राशिमा रहेका बेलामा बच्चाहरू संसारमा जहाँ जन्मन्छन् सिंह राशिमै जन्मन्छन्। यस अर्थमा आज जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन् भन्ने कुरालाई हेर्दाखेरि चिना यस किसिमको बन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा लेखिएको हुन्छ। आफूले बुझ्ने गरी दशा, अन्तर्दशा सबै लेखिएको हुन्छ र हामीले यस ढङ्गको चिना बनाउँछौँ। यसमा विभिन्न कुण्डलीहरूले विभिन्न कुराहरू, पक्षहरू हेर्ने कुरा रहन्छ भने शास्त्रले आज जन्मिएका बच्चालाई कस्तो फल बताएको छ भने जहाँ जन्मे पनि समयका अन्तरले गर्दा अलग अलग नाम, अलग अलग लग्नहरू आए पनि सामान्यतया नक्षत्रका आधारमा हेर्ने हो भने उत्तरा फाल्गुनी नक्षत्रमा जन्मिने हुन्छ र उत्तरा फाल्गुनी नक्षत्रमा जन्मिएको मान्छेको अवस्था चाहिँ दान्त सुरो मृदुर्वक्ता धनुर्वेदार्थ पण्डित उत्तरा फाल्गुनी जातो महायोद्धा जनप्रिय यसरी बताउँछ। उत्तरा फाल्गुनी नक्षत्रमा उत्पन्न जातक सहनशील हुन्छ, शूर हुन्छ, नरम बोली बोल्ने हुन्छ, शास्त्रविद्याको ज्ञाता हुन्छ, महायोद्धा हुन्छ र सबैको प्यारो हुन्छ यसरी बताइन्छ। र सँगसँगै अन्य कतिपय कुराहरू राम्रा, कतिपय कुराहरू नराम्रा यसरी अलग अलग बताएको छ। तपाईँले यसलाई विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। आज जन्मिएका बच्चाको गुण के र दोष के, जागृति गर्नुपर्ने कुरा के र व्यवस्थापन गर्नुपर्ने कुरा के। त्यसको लागि हरेक वर्षको जन्मोत्सवमा हे भगवान राम्रो होस् भनेर यसरी पूजापाठ लगाइदिनु भयो भने गुणको जागृति, दोषको व्यवस्थापन हुन्छ। यो रह्यो आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुराको जानकारी। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्ड फेरि जोड्छौँ। काठमाडौँमा सूर्योदय बिहान 5:55, सूर्यास्त साँझ 5:52, दिनमान 29 घटी 3 पलाको दर्शश्राद्ध, औंसी श्राद्ध, पितृ विसर्जन, सोह्र श्राद्ध समाप्ति, हलो तथा निसी बार्ने दिन औंसी हो भनेर यसरी पञ्चाङ्गमा बताइएको छ भने राशिफल खण्डलाई सुरुवात गर्नुपर्दा
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ, सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने काममा आफन्तको सहयोग जुट्न सक्छ, ढाड वा जोर्नीको समस्याले सताउन सक्छ, आम्दानी बढ्नाले उत्साह थपिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सुखद समाचारले काममा उत्साह जाग्नेछ, प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ, आत्मीयजनसँग भेटघाट हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने पति पत्नी बीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग परेको छ, यो कुरा विचार गर्नुहोला। स्वास्थ्यमा बाधा देखिँदैछ। रोगको पहिचान हुन कठिन हुने समय छ, सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग र विशेष काम सुरु गर्ने मौका छ भने राजनीतिक पहुँच बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको देखिन्छ।
धनु राशि,
धनु राशिका लागि भने घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्त्वपूर्ण काममा बाधा पुग्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलिक कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आज रोकिएका काम बनी नयाँ काम सुरु गर्ने अवसर छ। व्यापारमा पनि फाइदा हुने दिइन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय, सावधान रहनुपर्ने विशेष नराम्रो समय, यात्रामा जाँदा के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू तपाईँको योजनाको लागि, भोलिको योजनाको लागि आज नै हामीले दिउँसो 1 बजेतिर युट्युब च्यानलमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ अनि योजना बनाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:57 देखि 12:57 रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 8:55 देखि 10:24 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। सामाजिक काममा बाधा व्यवधान हुन सक्छ। व्यापारिक काममा मुद्दामा मेला झैझमेला आउन सक्छ। यस अर्थमा सावधान रहनुहोला राहुकालमा सधैँ नै। सँगसँगै यात्रामा निस्कँदा केही तिल, भात, मास, मुङ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। यात्राको क्रममा दुर्घटनाको सम्भावना रहेको छ भने, यात्राको दिशापट्टि कुनै दुर्घटनाको शूल दोष छ भने त्यो शूल दोष नाशक दोह द भन्ने गरिन्छ यसलाई, खानेकुरालाई। यस अर्थमा यी खानुभयो भने यात्रा राम्रो हुन्छ भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउनका लागि पनि यी खानेकुराहरू खानुभयो भने आजलाई विशेष राम्रो हुन्छ। हामी हरेक दिन अलग अलग दिनमा अलग अलग किसिमका कुराहरू, यस किसिमका कुराहरू जोड्दै आएका छौँ भने यात्रामा निस्किनु पर्नेछ, विशेष यात्रामा जानुपर्नेछ भने केही दक्षिण वा केही पूर्वबाट यात्रा सुरुवात गर्नुहोला। तपाईँको घरबाट केही बेर दक्षिण अथवा केही बेर पूर्व जानु अनि मात्र गन्तव्यमा जानु भन्ने कुरा हो यो। यसो गर्दा चन्द्रमा सम्मुख सिधा अगाडि वा दाहिने पर्नुहुनेछ अनि तपाईँको यात्रा सफल बन्नेछ। तपाईँले बाटोमा यात्राका क्रममा कुनै अपशकुनहरू देख्नु नहुने कुराहरू, अलिकति त्यसै दिमागमा विक्षिप्त बनाउने कुराहरूको दोषबाट बच्न सक्नुहुन्छ भनेर यसरी बताइन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा चाहिँ गीत, सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, पितृ कार्य गर्नलाई शुभ मानिन्छ भने घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने काम पनि विशेष राम्रो मानिन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनलाई युट्युब च्यानलमा तुलसी गुरु भनेर हेर्न सक्नुहुन्छ र सँगसँगै गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। राम्रो लागेको कुराहरू भने लाइक, सेयर, कमेन्ट गरिदिन सक्नुहुन्छ भने सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ र भेट्न आउन सक्नुहुन्छ। चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामी वाट्सएपमा, इमोमा, भाइबरमा, सिधा टेलिफोनमा रहन्छौँ। तर हामीसँग साह्रै धेरै साथीहरूले यस किसिमका कुराहरू सोधिरहनु भएका कारणले गर्दा यो हाम्रो पेसा व्यवसाय हो। यस अर्थमा कर्मचारी साथीहरूले व्यवस्थापन गर्नुहुनेछ, तपाईँलाई पालोमा बस्ने नियमका बारेमा बताउनुहुनेछ, सुनिदिनु होला। र सँगसँगै हामीले अहिले पछिल्लो समयमा बुवा आमा घर भनेर सञ्चालन गरेका छौँ। उज्जवल फाउन्डेसन अन्तर्गत रहेर कीर्तिपुरमा वैशाखदेखि काम सुरु भएर अहिले यत्तिको एउटा बस्न योग्य घर निर्माण गर्यौं र सँगसँगै त्यहाँनिर अहिले 9 जना जति आमा बुवाहरूलाई आश्रय दिएर राखेका छौँ। सडकमा रहनुभएका आमा बुवालाई उत्तिखेर लिएर गएर नुहाई धुवाई, कपडा लगाउने, खाने, बस्ने व्यवस्था सम्पूर्ण गरेका छौँ। र गर्दै गर्दै जाँदाखेरि हामीलाई यति उत्साहित भएका छौँ, यति साथीभाइले साथ दिनुभएको छ, इष्टमित्रले साथ दिनुभएको छ, हामी खुसी छौँ। र अब यो घरमा 15 जना जति अट्ने सम्भावना छ। त्योभन्दा पछि हामीसँग यहाँ राख्ने ठाउँ हुँदैन। त्यस अर्थमा फेरि पनि बुवा आमालाई हामीले बाटोमा देख्दाखेरि ल्याएर राख्नुपर्ने हुन्छ। यस अर्थमा हामीले अब दोस्रो चरणमा कीर्तिपुरबाट त्यहाँ भरिएपछि यतापट्टि बुढा नीलकण्ठको नजिक नजिकमा यस किसिमको अर्को एउटा घर बनाउने वा कुनै घरमा भाडामा बस्ने वा निशुल्क रूपमा कुनै दाताहरूले दिनुभयो भने यसरी बुवा आमालाई राख्ने आश्रयस्थल सडकबाट लिएर आएर थपक्क राखिहाल्ने, खाना लाउन, बस्न व्यवस्था गर्ने र केही दिन पछाडि उहाँको आफन्त इष्टमित्रलाई खोजेर जिम्मा लगाउने वा पुर्याउने वा के छ कसो छ स्वास्थ्य स्थिति बुझ्ने र सेवा गर्ने भन्ने हाम्रो विशुद्ध यो परोपकारकारी काम हो। यसमा तपाईँले पनि आफूले सकेको, जस्तो हामीले कुनै निर्माण गर्न आँट्यौँ भने सिमेन्ट, बालुवा, छड, रड, टिना के दिन सक्नुहुन्छ, आफूले सकेको सिधै तपाईँले आफै आएर दिन सक्नुहुन्छ, हामीलाई पैसा दिइरहनु पर्दैन। र पछिल्लो समयमा सिधै तपाईँले चामल, दाल, ग्यास किनिदिन सक्नुहुन्छ। कीर्तिपुरमा तपाईँ आउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। के छ कसो छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, बुवा आमालाई नुहाइदिन सक्नुहुन्छ, कपडा लगाइदिन सक्नुहुन्छ आफै। र सामान्यतया हामीले तपाईँको घरबाट पकाएको चिज चाहिँ हामीले भर्सक के हो कसो हो भनेर स्वीकार गरेका छैनौँ। यहीँ आएर पकाएर खान दिन सक्नुहुन्छ, यो पनि सेवा सुविधा गर्न सक्नुहुन्छ र अन्यको बारेमा बुझ्न सक्नुहुन्छ। हामीलाई टेलिफोन गर्नका लागि 9841405073 यही मोबाइल नम्बर हो। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।